Hello, good morning from Tiger Hill, Darjeeling होइन। अन्त हामी आज डे 2 र अहिले भने चाहिँ हामी यहाँनिर यो टाइगर हिलमा आइरहेको छौँ होइन। यहाँनिर चाहिँ विशेष गरी सनराइज हेर्नुको लागि आएको। अन्त यहाँबाट चाहिँ एकदमै राम्रो देख्दो रहेछ, यो भ्यू पोइन्टबाट चाहिँ देख्छ अरे। अब आएको हामी चाहिँ अघि नै आएको, अब अझै सनराइज हुने टाइम चाहिँ भइसकेको छैन। हामी आइरहेको छौँ। भाइले चाहिँ फेरि यहाँनिर हो मफलर किनिरहेको छ हो। हेलो, नै छ हो। अब दार्जिलिङ वरिपरिमा चाहिँ सबैभन्दा अल्गो अल्टिट्युडमा रहेको चाहिँ यहाँनिर यो टाइगर हिल भ्यू पोइन्ट रहेछ। त्यसै कारणले गर्दाखेरि चाहिँ एकदमै चिसो छ हो। म तपाईँहरूलाई अहिले देखाउँछु। कता गयो भाइ फेरि?
तपाईँ जाडो भएको छैन होला है?
जाडो भएको छैन, म लुगा पुरा लाग्छ नि।
म माथि जाडो भएको छैन यो जिन्समा नि।
किन माथि जाँदाखेरि चाहिँ के छ हौ?
सर्कल இறங்கிருவோமா? Excuse me.
थोडा रुकिए। देख्न सक्नुहुन्छ यहाँको क्राउड चाहिँ सनराइज हेर्नुको लागि चाहिँ एकदम बेसी मात्रामा, बेसीभन्दा बेसी भिड लागिरहेको छ यहाँनिर होइन। घाम हेर्ने भनेर बस्दा बस्दै उज्यालो भइसक्नु आँटिसक्यो हो। घामै चाहिँ निस्केको छैन। ल, हामीले चाहिँ घाम पनि हेरिसक्यौँ हो। कस्तो लाग्यो भाइ घाम? दामी आयो है।
घामै आएन नि है। घामै आएन।
के भएर घाम चाहिँ आयो तर बादलले उयो भयो है, बादलले
कस्तो खालको बादल।
बादलले अलिकति प्र्याङ्क गरिदियो गाइज हो। त्यो कारणले गर्दा हामीले त्यो घामै चाहिँ देख्न सकेन। तर भए पनि एकदम भ्यू भने चाहिँ एकदमै राम्रो सुन्दर भइरहेको छ यहाँनिर हो। मान्छेको भिड पनि यति छ, हेर्नुहोस् तपाईँहरूले। ओके, सो यो पर देख्नु हुँदै गरेको चाहिँ कञ्चनजङ्घाको भ्यू हो होइन। भर्खरै मात्र निक्लिँदैछ। अब घाम मजाले लाग्यो भने चाहिँ मजाले टल्केर राम्रो देख्छ होला, तर त्यस्तो राम्रो देखेको छैन। तर भए पनि एकदम मजा आइरहेछ। चिसो पनि निकै सक्यो अब चाहिँ हो। र अब चाहिँ हामी फेरि लागेको यहाँबाट हो। बिहान भइसक्यो, अब यहाँनिर बसेर केही फाइदै छैन हो। तर मान्छेहरूले एकदम इन्जोय गरिरहेको छ यहाँको भ्यू। हामीले पनि एकदम इन्जोय गऱ्यौँ। अन्त अब चाहिँ जानुपर्छ त्यसरी। हाम्रो भाइ चाहिँ छैन अहिले, नारायण चाहिँ हो। चाहिँ कहाँ गएको छ भनेर म चाहिँ अहिले भन्छु ल तपाईँहरूलाई।
सो अब चाहिँ हामी निस्किने होइन, हामी यहाँ रुमबाट चाहिँ। अन्त हामी चाहिँ हाम्रो भाइको नारायणको चाहिँ अग्निवीरको फिजिकल थियो नि त, त्यसै कारणले गर्दा आएको थियौँ। अब सक्यो पनि, अनि हामी चाहिँ जाने अब। अनि हामी यहाँ रुमबाट चाहिँ चेकआउट गर्नु आँटेको, होटलको रुमबाट चाहिँ। अनि भाइ पनि अब एकछिनबाट भन्दा पनि टाइम लाग्छ है, टाइम लाग्छ। अनि हामी चाहिँ अब बजार जाँदै गर्छौँ, हेरौँ कहाँ बा घुम्नु गइहाल्नुपर्छ कि। घुम्नु पनि बेसी भयो, हत्तु भयो, मजा आयो। सो अहिलेको लागि राख्छु ल गाई।
के चाहिँ बिहान?
बिहानको त्यहाँ।
सो it's day 2को भ्लगमा चाहिँ अहिले भने चाहिँ हामी फेरि जू जाँदैछौँ होइन।
हामी जू आइपुग्नु आँटेको छ।
यहाँनिर हाम्रो हातमा समय अझै रहेको हुनाको कारणले गर्दाखेरि चाहिँ यहाँनिर जुन चाहिँ हाम्रो साथीले
ए हातमा समय, हातमा समय।
छ्या, म त के भन्दो रहेछ हुन्छ नि। यसले चाहिँ जू जाने भए जाउँ भन्यो। अन्त हामी चाहिँ यसरी जाँदैछौँ। अब कहाँ हो तपाईँहरूलाई म देखाउँछु यहाँनिर के के रहेछ, कुन कुन एनिमल्सहरू रहेछ, देख्न पाउने रहेछौँ, त्यो सबै तपाईँहरूलाई म देखाउँछु। अन्त अघि बिहान चाहिँ एकदमै चिसो थियो, एकदमै जाडो भएर चाहिँ मफलर लगाइन्जेल भयो हो। सो पुच्का पनि खाइन्छ अहिले आएर, जे होस्। अब के रहेछ भने चाहिँ यहाँनिर भालु रहेछ हो। त्यो चाहिँ के हो यहाँनिर उसले पर फेस फेसेस।
मान्छे चाहिँ पस्नु नि त।
ए चाल देखायो त भालुले त। आ पुरा देखाइदिँदो रहेछ त अन्त। क्या देखाइदिँदो रहेछ त हौ है।
एकपल्ट त्यसलाई साह्रो छ नि त नि।
देख्यो होला अब यहाँनिर चाहिँ पैसा तिरिसकेपछि चाहिँ भालुले पनि यहाँनिर पुरा देखाउँदो रहेछ नि।
पुरा एन्टरटेन गर्दो रहेछ हो। अब नेक्स्ट के हेर्ने हामी? ल गाइड।
पानी त्यता साइडमा राख्दैछ।
यो चाहिँ घोरल पहिला पहिला चाहिँ हामीले देख्ने गर्थ्यौँ हाम्रो घरदेखि पारिपट्टि हो। अहिले चाहिँ अब एकदम एक्सटेन्ड भएर गयो हिमालयन घोरल। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है त। सो हामी यहाँ आइपुग्यौँ होइन। यो चाहिँ एचएमआई, यो यहाँनिर दार्जिलिङको हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट चाहिँ यहाँ रहेछ। हाम्रो सिक्किमको चाहिँ आइएचसिएई चेम्चेमा छ होइन। अन्त यो चाहिँ यहाँनिर रहेछ, एचएमआई दार्जिलिङमा रहेछ। यहाँबाट चाहिँ फेरि एकदम एडभेन्चर एक्टिभिटिजहरू हुँदो रहेछ, तर हामी चाहिँ नगर्ने, हामी सिर्फ घुम्ने मात्रै यहाँनिर। सो यस्तो प्रकारले हामी चाहिँ घुमी मात्रै रहेको छौँ, हेर्दैछौँ। अनि यो पनि एकदमै राम्रो जग्गा रहेछ, ब्युटिफुल रहेछ। अनि यहाँनिर अब तपाईँहरूलाई मैले अलिअलि त देखाइहालेँ होइन एनिमल्सहरू। अनि यहाँ माथि चाहिँ सङ्ग्रहालय रहेछ, म्युजियम छ अरे। अब के को म्युजियम छ यो चाहिँ याद छैन मलाई। कता गयो फेरि? ओहो, मलाई त छोडी गएछ नि, मलाई त छोडी गएछ। म्युजियम त यताबाट जान्छ होइन? ए, लङ कट गएको? Okay, no problem. So तलको चाहिँ हाम्रो एचएमआई इन्स्टिट्युट थियो भने चाहिँ यहाँनिर चाहिँ म्युजियम रहेछ। हामी यहाँभित्र भर्खरै पुगेर आएको होइन। यहाँनिर चाहिँ पहिल्यैदेखिको एकदमै ऐतिहासिक जुन माउन्टेनियरिङको विषयको कुराहरूलाई प्रिजर्भ गरेर राख्नुभएको रहेछ होइन। अनि भित्र चाहिँ अब फोटो भिडियोजहरू के पनि हुँदैन रहेछ नि त, त्यसै कारणले मैले देखाउन सकिनँ। तर यहाँभित्र चाहिँ एकदम इन्ट्रेस्टिङ कुराहरू जति पनि तपाईँहरूले अब माउन्टेनियरिङपट्टि झन् इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ पहिला पहिलाको सबै कुराहरू, हिस्टोरिकल इक्विपमेन्ट्सहरूदेखि लगेर फ्याक्ट्सहरूदेखि लगेर होइन, अनि बायोग्राफी सबै कुरा नै रहेछ। जति माउन्टेन चढ्नुहुने जति पनि प्रख्यात व्यक्तिहरूको चाहिँ यहाँनिर राखेको रहेछ भनौँ न। हिल्लेरी। यहाँ चाहिँ हाम्रो लियोपार्ड चाहिँ यहाँ रहेछ। लियोपार्ड दाजु चाहिँ हेरिरहनु भएको छ, नजिस्काउनु अरे, तर जाउँ ल। साइबेरियन टाइगर चाहिँ यहाँनिर हामी हेर्नुको लागि आएको, तर यो चाहिँ यहाँ के भित्र छ होला सायद, देखेकै छैन हो। देख्यो भने चाहिँ म तपाईँहरूलाई पनि देखाइहाल्छु। यो चाहिँ हामीले यसको बारेमा धेरै पढेको पहिला।
सो फेरि पनि नेक्स्ट बिहानी भइसकेको छ, हामी चाहिँ घर आइसकेका छौँ होइन। हिजो बेलुकै नै आएको, हिजो बेलुका निकै ढिलो भइसकेको थियो होइन। अन्त त्यो जूदेखिको यताको मैले भिडियो गर्नै पाइनँ, एकदमै थाकी पनि रहेको थियौँ। अन्त बेलुका पनि छिटो छिटो सुताइ भयो आएर। अनि भाइको चाहिँ त्यही हो, अग्निवीरको फिजिकल थियो। अनि त्यसमा चाहिँ भाइ फिजिकलमा चाहिँ छिरेको छ, अब मेडिकल रहेको छ होइन। अनि त्यो पनि भयो भने चाहिँ अग्निवीर हुन्छ हाम्रो केटो पनि। अन्त त्यही हो, त्यति नै थियो यो भ्लग पनि होइन, यति नै भन्नु थियो। अनि thank you so much तपाईँहरूले जो जसले हेरिदिनु भयो। अनि यो चाहिँ म फेसबुकमा अनि युट्युबमा नै लाउनेवाला छु, फेसबुकमा पनि लाउँछु। अनि त्यही हेर्दै गर्नुहोस् होला। यस्तो लामो लामो भिडियो पनि आउँछ कोही बेला होइन। युट्युबको लागि चाहिँ विशेष गरी बनाएको एउटा सम्झना स्वरूप पनि हुन्छ है, त्यही भनेर। अन्त thank you everyone.